नयाँ सरकार बनिरहेको छ। नयाँ सरकारलाई एकदम सफलताको शुभकामना छ। अब नयाँ सरकार बनेपछि पक्कै पनि नागरिकहरूले देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र एकदम नागरिकहरूले पब्लिक सर्भिस डेलिभरीमा एकदम राम्रो खालको, काहीँ पनि आफ्नो मान्छे भन्न खोज्न नपर्ने, सहज तरिकाले एकदम सेवा पायो भने सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जेनजीले जित्यो भन्ने त्यो हो नि त। अब नेपालमा परिवर्तन हुन्छ, राम्रो परिवर्तन हुन्छ भन्ने, अब राम्रो हुँदै जान्छ नेपाल अब जस्तो लाग्छ। करप्सन घट्छ, त्यही हो।
100 दिन त हेर्नु पर्यो नि, उसले के गर्छ, कसरी गर्छ। उनीहरूले बोलेको चिज कबुल गरे अनुसार गरिदिनु पर्यो, होइन? अब उनीहरूले टिओबीलाई फेरि गृहमन्त्री बनाएछ, त्यसले पो आपत ल्याउने हो कि भन्ने एउटा शङ्का छ।
अहिले नयाँ सरकार बनेपछि जुन जातपात सबै जातको बराबर मानेर चल्छ र आशा पनि छ कि विकास गर्छ, किनकि उसलाई यहाँको उम्मेदवार भएपछि राम्रो काम देखियो हामीहरू, त्यही पनि यो देशमा राम्रो काम गर्छ। अरू जति छ पहिला भएको सबैहरू हामी के देखेको छु जुन उनीहरूको झोले छ। बालेन शाहका यहाँ हामी देखेको छु कि प्रमाण लिएर काम गरेको।